हेलो नमस्ते। यदि तपाईँहरू कोही अब लाइभ स्टकको एक्जाम पास गरेको छ भने मलाई मेसेज गर्नु होला होइन। मेरो फेसबुकमा अन्डाबहादुर तामाङ छ वा फेसबुक पेजमा सनिम तामाङ छ होइन, त्यसमा मेसेज गर्नु होला। म तपाईँहरूलाई त्यो दाजु भएको ठाउँमा कन्ट्याक्ट गराइदिन्छु है त। लाइभ स्टक एक्जाम पास भएको छ भने है, लेडिज दुईजना, बोइज दुईजना। यदि अब तपाईँ बिहे गरेको छ भने चाहिँ बुढाबुढीलाई झन् फाइदा भयो होइन नेपालबाट है। एन्ड then salary चाहिँ त्यस्तै 1,90,000 जति सबै कटाएर त्यति हुन्छ अरे भनेको छ होइन त्यो दाजुले। जे होस् मलाई मेसेज गर्नुहोस्, म तपाईँहरूलाई त्यो दाजुसम्म म पुऱ्याइदिने नम्बर दिनेछु है। कस्तो गर्मी भएको त यार। सो अनि अर्को कुरा है, मैले ड्राइभ के अरे यो कस्तो भने नआएको यो बुक पनि मगाएको छु होइन, ड्राइभिङको बुक, इङ्ग्लिस र जापानिज भर्सनमा। यो जापानिज चाहिँ अब किन मगाएको भन्दाखेरि इङ्ग्लिस दियो भने म एक्जाम चाहिँ अब यो इङ्ग्लिसबाट दिन्छु। एन्ड then यो चाहिँ अब ऊ लर्नर के अरे तिनवटा बुक छ है। तिनवटा बुक भन्नाले यो यस्तो रहेछ, अर्को चाहिँ यो यस्तो, यो एक्जामको सिस्टम त्यस्तो सिस्टम रहेछ। यो तिनवटा बुकको चाहिँ 12,000 पऱ्यो है, 12,000 एन पऱ्यो। एन्ड then अहिलेबाट कति हो, 250, 360 चिकन 20 चिकन के के लेखेको हो यो। सो आज भर्खर मैले चाहिँ अनलाइनबाट यो मगाएको हो। अनि अझै थ्योरीको क्लास यो अलिकति अनलाइन क्लास लिनुपर्ने छ होइन। मैले इङ्ग्लिसबाट दिन्छु, जापानिजबाट त पढ्यो भने सकिन्छ होला। जापानिजबाट ल्याङ्ग्वेज अलिकति जे होस् गाइड गर्दै हिँड्न सक्छु होला, तर दियो भने इङ्ग्लिसबाटै सक्छु होइन। इङ्ग्लिसको त अब बुझ्छु नि त, लगभग 12-13 वर्ष, 12-13सम्म इङ्ग्लिस पढ्यो अनि इङ्ग्लिसबाटै सक्छु। जापानिजको त अझै भास हुन्छ होइन। कसले लेख्यो यो? त्यही हो, मैले दियो भने चाहिँ अर्को वर्षतिर दिन्छ होला होइन। यो एक्जाम चाहिँ सिक्ने भनेको एक्जाम चाहिँ अब यसको लागि त अझै पैसा सैसा चाहिन्छ होइन। लगभग सिक्नको लागि 3.5 लाख जति लाग्छ होला, टाइम पनि लाग्छ यसको लागि चाहिँ। त्योभन्दा अगाडि चाहिँ म नेपाल जान्छु भनेर पहिलेदेखि नै भनिरहेको छु होइन। यो चाहिँ अब भनिसकेको छु, गाडी पनि सिक्छु, नेपाल जान्छु भनेर सबैलाई पुरै भनाइसकेको छु। अब प्लान कस्तो जान्छ, मलाई मेन समस्या भनेको पैसै छैन मसँग, के गर्नु है, पैसै छैन। घरको ऋण त्यस्तै छ होइन, घरको ऋण छ। यो गर्दा 2-3 वर्ष लाग्छ हो गाडी गर्दा। अब गाडी त्यही भएर चाहिँ अहिलेबाट पढ्दाखेरि चाहिँ पछि एकैचोटि होइन, एक पटकमै पास हुने गरी। यो फोहोर भएर फेरि चिलायो भन्ला होइन, चिलाएको होइन यो म भर्खर गर्मी भएर यसो गरिरहेको थिएँ अनि चाँडै भिडियो बनाइहाल्यो कि। अनि त्यसपछि तपाईँहरूले अन्डा बहादुर टिकटक एकाउन्टमा पनि फलो गरिदिनु होला यदि फलो गर्नुभएको छैन भने। सनिम तामाङ त छँदै छँदैछ, अन्डा बहादुरमा चाहिँ त्यो आजभोलि मैले युट्युबमा भन्दाखेरि टिकटकमा धेरै भिडियोहरू हालिरहेको छु होइन, फलो गरिदिनु होला यदि तपाईँहरू कसैले फलो गर्नुभएको छैन भने चाहिँ। यही नै हो ल, यति नै है, इन्फर्मेसन यति नै दिन।